इटहरी उपमहानगरपालिका त्यसको तयारी गर्दैछ, पूर्व तयारीमा छौँ।
पूर्व तयारीमै हुनुहुन्छ यहाँ।
6 महिनासम्म लकडाउन भयो भने पनि म सम्पूर्ण नगरवासीको तर्फबाट भन्न चाहन्छु, यो नगरको मेयरको हैसियतले भन्न चाहन्छु, 6 महिना लकडाउन भयो भने पनि त्यसको आपूर्ति गर्न नगरपालिका सक्षम छ, कोही भोकै मर्ने वाला छैन।
यो लकडाउनको अवस्थामा चाहिँ विपन्न समुदाय जसले चाहिँ बिहान बेलुका काम गरेर चाहिँ आफ्नो गुजारा चलाउनुहुन्थ्यो, उहाँहरूलाई चाहिँ भोकमरीको अवस्था हुन नदिनका लागि चाहिँ उपमहानगरपालिकाले अहिले राहत वितरणको काम गरिरहेको छ। यसमा यहाँहरूले संयोजन कस्तो गर्दै हुनुहुन्छ?
हामीले कार्यपालिकाको आकस्मिक बैठक बस्यौँ। मलाई के थाहा थियो भने इटहरी उपमहानगरपालिकामा 40,000 घर परिवार छन्, जसमा चाहिँ 10 देखि 15,000 घर परिवार दैनिक ज्याला मजदुरी गरेर गुजारा चलाउँछन्। अनि उनीहरूको फेरि आर्थिक अवस्थाको कारणले गर्दाखेरि बिहानमा मजदुरी गर्न जाने, बेलुका ज्याला थाप्ने, अनि बेलुका नै छाक पार्नको लागि दाल चामल नुन तेल किन्ने, यो खालको अवस्था छ। अब हप्तौं लकडाउन हुने भइसकेपछि यो खाद्यान्न सङ्कटको कारणबाट 10,000 घर परिवारमा भोकमरी लाग्न सक्ने स्थितिलाई आकलन गरेर हामीले तत्काल खाद्य सामग्री राहतको रूपमा वितरण गर्नुपर्छ भनेर हामीले निर्णय गर्यौं। एक हप्तालाई अब जेनरली एउटा परिवारमा 4-5 जना मान्छे हुन्छ, एक हप्तालाई चाहिँ 10 केजी चामल भयो भने त्यो चाहिँ पुग्ने रहेछ। 10 केजी चामल, 1 किलो दाल, अनि एक प्याकेट हाफ लिटर तेल, 1 केजी प्याकेट नुन, यति भयो भने चाहिँ जे होस् भोकै बस्नु पर्दैन। हामीले सबै वडालाई निर्देशन गर्यौं, केही वडा समितिको बैठक बसेर लगत सङ्कलन गर्ने, जुन विपन्न परिवार हातमुख जोड्नै गाह्रो भयो अब यो लकडाउनले, त्यस्तोलाई चाहिँ प्राथमिकतामा राख्ने। हामीले 10,000को तयारी गरेका थियौँ, तर अहिले सूची चाहिँ 17,500 को आयो। यो संख्या बढ्यो। अब यो बढ्दा निश्चय पनि फेरि पनि हामीले चाहिँ खाद्य सामग्रीहरूको चाहिँ अब जोहो गर्न परिरहेको छ। यसमा चाहिँ अहिलेको वर्तमान उद्योग वाणिज्य सङ्घका अध्यक्ष भीम पौडेल अनि पूर्व उद्योग वाणिज्य सङ्घका अध्यक्ष माननीय निलम बस्नेत, उहाँहरू यो खाद्य सामग्रीहरूको जोहो गरिरहनु भएको छ। हामीले यहाँ चामल आपूर्ति इटहरीबाटै गरेका छौँ। नुन हाम्रो भीम पौडेलजी र निलम माननजीहरूले नै 10,000 प्याकेट हामी दुई भाइले सहयोग गर्छौँ भनेर भन्नुभयो। दाल हामीले विराटनगरबाट आपूर्ति गरिरहेका छौँ अहिले। तेल के छ भने खनार स्थित एउटा कारखानाबाट यो सनफ्लावर आयल सप्लाई भइरहेको छ। म अलिकति प्रश्न पनि पारौँ, हामीले उसिना चामल सुरुमा दिने निर्णय गर्यौँ, त्यसको पर केजी 39 रुपियाँ। पछि अहिले के छ भने अरू अलुवा चामल लिँदा पनि त्यो 35-36 रुपियाँमा पनि आएको छ। अनि पाइप पर्ने ठाउँ गोदामबाट चाहिँ वडा अध्यक्षजीहरूले पनि पहल गरेर चाहिँ त्यसरी चामल आपूर्ति गर्नुभएको छ। हामीले नुन, तेल, दाल यहीँबाट दिएका छौँ। अरू कतिपय धेरै वार्डलाई पनि हामीले चामल के छ भने हामीले डिल गरेकै के छ भने उत्पादक को गोदामबाट हामीले यो आपूर्ति गरिरहेका छौँ। अब यो सबै एभरेजमा चाहिँ एक परिवारलाई समथिङ 500 जति के छ भने को जाने रहेछ। जस्तै अब 39 रुपियाँ चामल छ, एभरेजमा के छ भने कुनै 35 पनि भयो, लमसम के छ भने ल यसको के अरे कस्ट कति भन्दाखेरि 10 केजीको 400 नागेन, 400 नागेन।
800। हजुर।
अनि अब के अरे दालको चाहिँ के भने 99 रुपियाँ, अहिले 100 रुपियाँ भन्दैछ, एभरेजमा 100 रुपियाँ भनेपछि के अरे 1 केजीलाई 100 रुपियाँ राखिदिनुहोस्, गर्दाखेरि 500 रुपियाँ। अनि नुन अहिले पहिलो चरणमा हामीलाई के अरे विसर्जनीय नै आयो।
हजुर।
अनि के अरे तेल गर्दाखेरि 75 रुपियाँ, 145 रुपियाँ पर लिटरको हो, गर्दाखेरि 72, 72.5 रुपियाँ गर्दाखेरि 500, 600 नागेन, 600 नागेन। 10,000 घर परिवारलाई चाहिँ 60 लाख कस्ट आउँथ्यो। अब 17लाई कति आउने भयो भन्दाखेरि 6 पञ्चे 30, 6 7 42, झन्डै झन्डै के छ भने 1 करोड नाग्छ।
जस्तै अब अझै पनि 2-4 दिनलाई पुग्ने त उहाँहरूले पनि स्टक गरेर राखेको कुनै कुनै सामग्रीहरू हुन सक्थ्यो, तर लकडाउन चाहिँ अझै लम्बिने सम्भावना बढेर गएको छ। अब नगरवासी विशेष गरी विपन्न समुदायको कुरा गरिरहेको छौँ अहिले हामी। विपन्न समुदायको आशा पनि धेरै हुन सक्छ अब सरकारले।
हामीले उद्यमी व्यवसायी, विभिन्न सङ्घ संस्था, सहकारी, बैंक लगायत अनि के अरे बिग हाउस उद्योगपतिहरूलाई हामी अनुरोध गर्दैछौँ। अब हाम्रो के अरे विपद यो प्रकोप व्यवस्थापन कोषमा जस्तै के अरे प्रणामी समाजले 1 लाख रुपियाँ दिने घोषणा गरिसक्यो। सहकारीको तर्फबाट अहिले तत्काल हामी के 2 लाख दिन्छौँ भन्ने के अरे भइसक्यो। राजनीतिक दल नेपाली कङ्ग्रेसले 10,000 केजी चामल दिन्छौँ, 5,000 आज के अरे पहिलो लटमा उहाँहरूले उपलब्ध गराइसक्नु भएको छ। अरू अरू सहयोगी हातहरू बढिरहेको छ। त्यसकारण एक हप्ता होइन, मुख्य कुरा के हो भन्दाखेरि यो कोरोना जस्तो के अरे महामारी विश्वव्यापी रूपमा जो फैलिएको छ, यो महामारी रोगको संक्रमणबाट जोगाउनको लागि अब के अरे यो महिनौ जान सक्छ,
भोके मर्नुपर्ने स्थिति चाहिँ आउन दिनु भएन।
होइन महिनौ जान सक्छ, 2-4 महिना 6 महिना जान सक्छ। त्यसकारण इटहरी उपमहानगरपालिका त्यसको तयारी गर्दैछ, पूर्व तयारीमा छौँ।
पूर्व तयारीमै हुनुहुन्छ यहाँ।
6 महिनासम्म लकडाउन भयो भने पनि म के अरे सम्पूर्ण नगरवासीको तर्फबाट भन्न चाहन्छु, यो के अरे नगरको के अरे मेयरको के अरे हैसियतले भन्न चाहन्छु, 6 महिना लकडाउन भयो भने पनि त्यसको आपूर्ति गर्न नगरपालिका सक्षम छ, कोही भोके मर्ने वाला छैन।
राहत वितरणमा चाहिँ यसअघि पनि निकै विवादहरू हुने गरेको छ होइन? यो विवाद नआओस् भन्नका लागि चाहिँ कस्तो संयमता अपनाउँदै हुनुहुन्छ?
अब यसो छ, हामीले के अरे यो राहत सामग्रीहरू वार्डमै के अरे पठाइदिएका छौँ।
हजुर।
त्यहाँ वडा समितिले त्यसको व्यवस्थापन गरेको छ। विभिन्न के अरे अब टोल संस्थाहरू छन्, टोल संस्थाहरूको सहयोग लिएर र वडा स्तरमा समेत के भने त्यहाँ राजनीतिक दल सर्वदलीय के अरे बैठक गरेर पनि कतिपय ठाउँमा त्यो गरिरहेका छन्। यो अहिले के अरे राहत वितरणमा चाहिँ हामी यो सानोतिनो मनले चाहिँ हुँदैन। अहिले के छ भने हामीले त्यो यो दलगत भावना अथवा के भावना जुन छ त्यो संकीर्णताबाट माथि उठेर हामी हेर्नु पर्यो, किनभने अहिले के अरे मानवीय पक्ष प्रधान हो। त्यसकारण के भन्दाखेरि हाम्रो संविधानले समेत के व्यवस्था गरेको कुरा छ, खाद्य सम्पदाको हक प्रत्येक नागरिकलाई यो के अरे खाद्य वस्तु उपभोग गर्न पाउने अथवा के अरे खान पाउने के हक छ, त्यो राज्यले उपलब्ध गराउनु पर्छ।
हजुर।
त्यसकारण उपमहानगरपालिका पनि स्थानीय सरकारको तीन तहको सरकार छ, राज्यको एउटा अङ्ग हो। त्यसकारण हामी स्थानीय तह स्थानीय सरकारको पनि यो दायित्व पर्छ। कोही पनि खाना नपाएर मर्नु हुँदैन। यति मात्र होइन कि यो संक्रमण नफैलियोस् भनेर हामीले सतर्क पूर्व तयारी गरेका छौँ। हामीले इटहरी 5 स्थित जनता बहुमुखी क्याम्पसमा 100 बेडको क्वारेन्टाइन हामीले तयार गरिसक्यौँ। अब छिटै हामी सञ्चालनमा ल्याउँदैछौँ।
जस्तै अलपत्र परेकाहरूको उद्धारको लागि पनि केही काम गरिरहनु भएको छ कि विशेष गरी नगरवासीहरू चाहिँ कोही अलपत्र पर्नु भएको छ भन्ने विषयमा मात्रै यहाँहरू अलिकति चासो राखिरहनु भएको छ?
होइन, अब हाम्रो के अरे नगरपालिकाकै गाडी पठाएर चाहिँ अस्ति एकजना बहिनी दमकमा अब जानुभएको छ आफ्नो आफन्तलाई पुर्याउन, सानो नानीलाई।
पछि के अरे अब लकडाउन भएपछि फर्किने स्थिति भएन, हामीले के अरे उहाँले उद्धार गरेका छौँ। एकजना अस्ति के छ भने मोरङ यो केराबारी उहाँ घर फर्किन पाउने त्यो गरेका छौँ। हिजो मात्रै के छ भने उपमेयरजीको नेतृत्वमा प्रसव पीडामा रहेको एकजना महिलालाई अस्पताल पुर्याएको छ। हामीले के छ भने सङ्कटमा परेका मान्छेलाई पनि उद्धार गर्ने प्रयत्न जारी राखेको छ।
अहिले चाहिँ एक किसिमको त्रास यो महामारीको होइन, यो कोभिड-19 विशेष गरी चाहिँ विश्वमा यसले तहल्का मचाइरहेको छ। इटहरी उपमहानगर सुरुदेखि नै यसको विरुद्धमा लड्नका लागि विभिन्न खालका कार्यक्रमहरूमा सक्रिय देखिएको छ र पनि यति बेला रेडियो सुनेर बसिरहनु भएको तमाम श्रोताहरूलाई कसरी सजग रहन आग्रह गर्नुहुन्छ?
म सम्पूर्ण नगरवासी, देश विदेशमा रहेका नेपाली आदरणीय दाजुभाइ दिदीबहिनीहरू सबैलाई अनुरोध गर्न चाहन्छु, यो कोरोना भाइरस कोभिड-19 यो के अरे महामारी रोग बाट आज के छ भने विश्व नै के हो भने अब प्रभावित छ। सारा विश्वका जनताहरू आतंकित छन्। यो बेला, यो सङ्कटको बेलामा हामीमा धैर्यता चाहिन्छ, हामीमा सचेतना चाहिन्छ। त्यसकारण हामीले सचेत रह्यौँ भने हामी के छ भने यो सङ्क्रमणबाट के अरे जोगिन सक्छौँ र के अरे सङ्क्रमित भएकालाई पनि उपचार गर्न सक्छौँ। त्यसकारण यो बेलामा चाहिँ अझ के अरे आत्मबल दह्रो बनाएर धैर्यतापूर्वक हामीले के अरे लकडाउनमा बस्नु अथवा आइसोलेसनमा बस्नु राम्रो हुन्छ। यसका लागि के छ भने सरसफाइमा ध्यान दिने, मास्क अनिवार्य लाउने, अब के अरे पन्जा लाउने, सेनिटाइजर प्रयोग गर्ने, यी सबै कुराहरूमा ध्यान दिनुपर्छ। जमघट गर्नु हुँदैन। म सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई सचेतना अपनाउनको लागि हार्दिक अपिल गर्न चाहन्छु।
यस्तो घडीमा पनि नगरवासीलाई चाहिँ यहाँले सुसूचित गराइदिनु भयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँको यो सञ्चार माध्यम सप्तकोशी एफएम मार्फत इटहरी उपमहानगरपालिका यो कोरोना भाइरसको सङ्क्रमण जोगिनका लागि के गरिरहेको छ, लकडाउनको कारणले प्रभावित भएका ती विपन्न परिवारलाई राहत सामग्री कसरी उपलब्ध गराइरहेको छ, सबै कुरा अब जानकारी आम नगरवासीलाई गराउने जुन प्रयत्न यहाँले गर्नुभएको छ, यहाँको सप्तकोशी एफएमलाई पनि नगरपालिकाको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु।